नमस्कार। आज हामी 28औं अध्यायको कथा हजुरहरूलाई श्रवण गराउनेछौँ। प्रेम भावले हातमा फूल ज्योति लिएर कथा श्रवण गर्नुहुनेछ। सबैभन्दा पहिला पुष्पाञ्जली गर्नेछौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलबभू शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि ती ब्राह्मणहरूले नवराज राजाको दरबारबाट भात लिएर चन्द्रावती भएको ठाउँमा गएर भने, हे पापिनी, तँ ती पापिनी रहेछस्, तेरा निमित्त हामीलाई धेरै लाज भयो। यसरी ती ब्राह्मणहरूले सम्पूर्ण कुरा बताए। त्यो भात सुम्पिदिए। चन्द्रावतीले त्यो भात पाउने बित्तिकै खान तयार भएन। तब ती ब्राह्मणहरूले भने, हे पापिनी, यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ, मूर्ख मुख धोई खा। तेरो अवस्था देखेर हामीलाई अति करुणा भयो, तँलाई उपदेश दिन्छौँ, ध्यानले सुन। निरञ्जन निराकार श्री स्वस्थानी भगवतीको व्रत गर, त्यसै व्रतका प्रभावले तेरो उद्धार होला, ब्रह्म हत्यादि पाप गरेको भए पनि नाश होला। यस्तो भनी उपदेश गरी आफ्ना घर गई। चन्द्रावतीले ठुलो कष्टले चार हात गोडाले टेके घस्रँदै मुख धुन भनी साली नदीको पानीमा जाँदा साली नदी सुकिन र चन्द्रावतीले नाना तरहका विलाप गरी रुँदै फेरि भगरमा फर्केर आए। मुख नधोइकन खाउँ भन्दै त्यो भात हातमा लिँदा खरानी भयो। खरानी पनि खाउँ भन्दा ठुलो बतास आई उडाइ लयो। खान नपाएपछि चन्द्रावती रुख डले झैँ भूमिमा पछाडि मुर्छा भइन्। यसरी अत्यन्त दुःख पाई चन्द्रावती एक वर्षमा साली नदीको किनारमा नै लडिरहने। एक दिन चेष्टा भयो र उनले मनमा विचार गरिन्, सबै कस्तो अपराध गरेछु यति भनी मनमा नाना विषाद गरी रोइरहेकी थिइन्। केही समयपछि पौष शुक्ल पूर्णिमाको दिन आइपुग्यो र श्री स्वस्थानी भगवतीको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू साली नदीमा स्नान गर्न आए। स्नान गरिसकेपछि सूर्यलाई अर्घ्य दिई बालुवाको शिवलिङ्ग बनाई श्री महादेवको पूजा गर्न लागे। चन्द्रावतीले त्यो देखि अप्सराहरूका नजिकमा गई सोध्न लागिन्, तपाईँहरू देवता हो कि मनुष्य हो? म पापिनी यो अवस्थामा पर्दै कहीँ चल्न सक्दिनँ, कोही केही खान दिँदैनन्, म के पापले यस्ती भएँ, कसरी मेरो उद्धार होला? चन्द्रावतीको कुरा सुनेर अप्सराहरूले भने, हे पापिनी, हामी इन्द्रका अप्सरा हौँ। आज पौष शुक्ल पूर्णिमा हो, श्री स्वस्थानी भगवतीको व्रत सुरु गर्नका लागि स्नान गर्न यहाँ आएका हौँ। तेरो अवस्थादेखि हामीलाई करुणा भयो, त पनि यही व्रत गर र सम्पूर्ण पाप नाश गरे भई तेरो उद्धार होला। अप्सराहरूका कुरा सुनि चन्द्रावतीले मन मनमा विचार गरिन्, मैले जाने र त अरू कुनै पनि पाप गरेकी थिइनँ। डोलेहरूले ल्याएको श्री स्वस्थानी भगवतीको प्रसाद अहङ्कारले फाली घोडाले कुल्चे थिएँ। आफूले गरेको त्यस्तो गल्ती सम्झी चन्द्रावतीले फेरि विचार गरिन्, त्यस पापले मैले यो दुःख भोग्नु परेको होला। फेरि कपिल नाम गरेका ब्राह्मणले पनि यही व्रत गर्नु भनी उपदेश दिएका थिए। यी अप्सराहरू पनि यसै भन्दछन् भने श्री स्वस्थानी देवी ठुली रहेछन्, मनुष्यहरू अहङ्कारले नासिँदा रहेछन्, अब म पनि त्यो व्रत गर्छु भनी अप्सराहरूसित भन्न लागिन्, हे अप्सरा हो, श्री स्वस्थानी भगवतीको व्रतविधि के हो, के के गर्नुपर्छ त्यो सबै आज्ञा गर्नु। चन्द्रावतीका कुरा सुनि अप्सराहरूले भने, यो व्रतका प्रभावले तेरो सम्पूर्ण पाप नाश होला, दुःख नाश होला, इच्छा सिद्धि होला। यति भनी श्री स्वस्थानी भगवतीको पूजाको सम्पूर्ण विधि समेत बताए अप्सराहरू आफ्नो लोकमा स्वर्गमा गए। चन्द्रावतीले अप्सराहरूका उपदेशले साली नदीमा स्नान गरी एक भक्त रही एकचित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको मानसिक पूजा गर्दै श्री स्वस्थानी भगवतीलाई मनले सम्झिरहिन्। त्यस दिनदेखि चन्द्रावतीको कुष्ठरोग निको हुँदै गयो र दिव्य देह हुँदै आयो। महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी अप्सराहरू श्री स्वस्थानी भगवतीको पूजा गर्न फेरि साली नदीमा आए। चन्द्रावतीले उनीहरूलाई देखि नजिकै गई भन्न लागिन्, हे अप्सरा हो, तपाईँहरूका उपदेशले पौष शुक्ल पूर्णिमाका दिनदेखि स्नान गरी एक भक्त रही नित्य मध्याह्न कालमा श्री महादेवको मानसिक पूजा गर्दै व्रत गरेको छु। तर अब श्री स्वस्थानी भगवतीको पूजा गर्न सामग्री केही पनि छैन, कसो गरौँ? चन्द्रावतीको कुरा सुनेर अप्सराहरूले भने, हे पापिनी, तिमीसित केही नभए नदीबाट बालुवा ल्याई त्यसैको सामग्री बनाऊ र हामीहरूसँगै पूजा गर। चन्द्रावतीले पनि हवस् भनी शाली नदीबाट बालुवा ल्याई सामग्री बनाइन्। श्री स्वस्थानी भगवतीको व्रतको प्रभावले त्यो बालुवाको सम्पूर्ण सामग्री सिद्ध भयो, अर्थात् जे जे नैवेद्य चिताएको थियो त्यही भयो। त्यो देखि चन्द्रावतीले मनमा आनन्द गरी धन्य श्री स्वस्थानी भगवती भनी अप्सराहरूसित गएर बालुवाको सामग्री सिद्ध भएको वृत्तान्त बताइन्। त्यो कुरा अप्सराहरूले सुनेपछि चन्द्रावतीको पनि दिव्य देह भएको देखि आश्चर्य मान्दै भन्न लागे, हे सुन्दरी, तिमीलाई अघि पापिनी भन्दथ्यौँ, अबदेखि तिम्रो नाम पुण्यवती भयो। यति भनी आफूहरूका संसर्गमा चन्द्रावतीलाई विधिपूर्वक पूजा गर्न लगाए। चन्द्रावती ब्राह्मणीले पूजा गरिसकी हातमा अर्घ्य लिई बिन्ती गरिन्, हे ईश्वरी, पहिला मैले अज्ञानले अहङ्कार गरी हजुरलाई नाना तरहले निन्दा गरेथेँ, त्यो अपराध क्षमा गर्नुहोस्। हे लोकेश्वरी, हजुर कस्ती भने सम्पूर्ण प्राणीका हृदयमा बसी पाप पुण्यको साक्षी भइरहेकी यस्तै हजुरलाई कोटि कोटि नमस्कार छ। हे भगवती, सृष्टिकर्ता ब्रह्मा पनि हजुर संहारकर्ता रुद्र पनि एक मूर्तिले तीन मूर्ति भई ब्रह्मा विष्णु महेश्वर नाम भइरहेकी यस्तै हजुरलाई कोटि कोटि नमस्कार छ। हे भगवती, पृथ्वी जल तेज वायु आकाश पनि गुणाधित्व पनि अति सूक्ष्म पनि देवता कि देवता पनि यस्तै त्रैलोक्यनाथ हजुरलाई कोटि कोटि नमस्कार छ। हे ईश्वरी, हजुरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनाथ चतुर्मुख ब्रह्मा कसैले पनि नसकेको म जस्तीले के सकौँला? म पापिनीको पूजादेखि सन्तुष्ट भई दुःखका समुद्रदेखि पार गर्नुहोस्। यदि पनि अर्घ्यदिन पूजा सकेपछि अप्सराहरूले प्रसाद झिकेपछि भने, हे पुण्यवती, अब हामी जान्छौँ। यसो भनी ती अप्सराहरू स्वर्गतर्फ गए। चन्द्रावतीले अप्सराहरू गएपछि शाली नदीको तीरमा खरको एक झुप्रो बनाएर श्री स्वस्थानी भगवतीलाई मनले सम्झी राति जागा भइरहिन्। भोलिपल्ट उज्यालो भएपछि चन्द्रावतीले शाली नदीमा स्नान गरी अष्टोत्तर सयमा सबै थोक आठ आठवटा हातमा लिई प्रार्थना गर्न लागिन्, हे ईश्वरी, मेरो यहाँ कोही छैन, मेरो यो प्रसाद कसलाई दिउँ? मेरा स्वामी नवराजसित चाँडो भेट गरौँ होस्। यति भन्दै चन्द्रावतीले प्रसादको सबै थोक 8 सङ्ख्यामा कातरले शाली नदीमा बगाइन्। 100 रोटी आफूले फलाहार गरिन्। श्री स्वस्थानी भगवतीको व्रतका प्रभावले चन्द्रावतीको सम्पूर्ण पाप नाश भई पहिले भन्दा पनि दिव्य देह भयो। त्यो देखि मनमा आनन्द गरी धन्य श्री स्वस्थानी भगवती भनी बारम्बार प्रणाम गरिरहिन्। जय जय श्री स्कन्द पुराणे माहेश्वर खण्डान्तर्गत केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां हरे नमः। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिनदल निवेक्षणः कृष्णः काले वर्षदो वरजन्य पृथिवी शशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र हैदराजितद्वारकथा प्रसङ्ग या कुन्देन्दु तुषारहारधवलाय शुभ्रवस्त्रावृता या वीणावरदण्डमणितकरा या श्वेतपद्मासना या ब्रह्मयुतशङ्कर प्रभृतिर्देवैः सदा वन्द्या सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धिर्मनोवा प्रकृति स्वभावात् करोमि सकलं परस्मै नारायणायेति समर्पयामि। श्री स्वस्थानी।